हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्दछु। मलाई भोलिको दिन समय मिलाउने भनेर भन्नुभएको थियो। भोलि प्युठानको जिल्ला अधिवेशन भएका कारणले म आजै तपाईँहरूका बिचमा आइपुगेको छु। र लगत्तै फेरि संसदभित्रको हाम्रो दलको प्रशिक्षण कार्यक्रम चलिरहेको छ, त्यहाँ पुग्नुपर्नेछ। त्यस अर्थमा मैले कमरेडका बिचमा धेरै कुरा भन्नुपर्छ भन्ने लाग्दैन, किनकि अघिल्लो बैठकमा पनि तपाईँहरूका बिचमा धेरै कुरा भएको छ। र अघिल्लो बैठक र अहिलेका बिचमा धेरै चिज परिवर्तन भएको छ। राष्ट्रिय राजनीति मोटामोटी त्यही बाटोमा हिँडिरहेको छ। तर हामीले यो बिचको अवधिमा केही महत्त्वपूर्ण कामहरू पार्टीका तर्फबाट सम्पादन गरेका छौँ। पार्टीको केन्द्रीय कमिटीको बैठकले पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउने सोचका साथ, उद्देश्यका साथ केन्द्रीय कमिटीभित्र विषयगत छलफल गरिकन तीनवटा विषयमा पार्टीलाई कसरी सुदृढ बनाउने, पार्टी नेता र कार्यकर्ताको जीवनशैली आचरणलाई कसरी जनपक्षीय बनाउने, जनताका लागि हाम्रा नेता कार्यकर्ताहरू प्रिय कसरी बन्ने, जनतासँगको हाम्रो सम्बन्धलाई कसरी सुधार गर्ने भन्ने विषयमा हामीले सघन छलफल गर्ने काम गर्यौँ। अर्कोतर्फ पार्टीको आन्तरिक लोकतन्त्रलाई कसरी व्यवस्थित गर्ने, खास गरी जनताको बहुदलीय जनवादले परिकल्पना गरेको जनतामा आधारित कार्यकर्ता पार्टी निर्माणका सन्दर्भको हाम्रो दृष्टिकोण हामीले त्यही रूपमा अवलम्बन गर्न सकेका छौँ छैनौँ र भविष्यमा त्यसमा के सुधार गर्नुपर्दछ, आन्तरिक लोकतन्त्रलाई खास गरी परिवर्तनकारी पार्टीका रूपमा, क्रान्तिकारी पार्टीका रूपमा स्थापित गर्ने कुराका सन्दर्भमा त्यसलाई कसरी व्यवस्थित गर्नुपर्दछ भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ। र अर्कोतर्फ जनता र समुदायका बिचमा कामलाई व्यवस्थित गर्ने सन्दर्भमा हाम्रा एजेन्डाहरू के हुन सक्दछ त्यो विषयमा हामीले छलफल गरिकन एउटा दृष्टिकोण तयार गर्ने खालको काम गर्यौँ। र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन मन्त्री परिषदको बैठक आयोजना गरिकन बैठकमा पनि यिनै विषयहरूमा केन्द्रित रहेर सफल छलफल गरिकन हामीले पार्टीलाई मिसन 84 का लागि तयार गर्ने योजनाका साथ बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्यका साथ अगाडि बढ्नु पर्दछ भन्ने हिसाबले सङ्कल्प गरेका छौँ, योजना तर्जुमा गरेका छौँ र त्यसका आधारमा पार्टीलाई व्यवस्थित गर्ने प्रयास अगाडि बढेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अघिल्लो बैठकमा पनि तपाईँहरूका बिचमा कुराहरू हुँदाखेरि स्वाभाविक रूपमा पार्टी केन्द्रीय कमिटीको पाँचौँ पूर्ण बैठकले अगाडि सारेका वार्षिक कार्ययोजनाका आधारमा जनसङ्गठनको कामलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयका बारेमा हामीले छलफल गरेका थियौँ। र म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि पार्टीले विगतको कामको समीक्षा गरिकन वार्षिक कार्ययोजनामा के काम हामीले गर्न सक्यौँ र के काम गर्न बाँकी छ भन्ने कुराको एउटा व्यवस्थित विश्लेषण गर्ने खालको काम गरेका छौँ। त्यसका आधारमा भविष्यको कार्ययोजना तर्जुमा गर्ने आधार तयार गरेका छौँ। र मलाई लाग्दछ तपाईँहरूले पनि आफ्नो वार्षिक कार्ययोजनाको समीक्षा गरिकन भविष्यमा राष्ट्रिय युवा सङ्घलाई कसरी व्यवस्थित रूपमा अगाडि बढाउने भन्ने कुराको एउटा व्यवस्थित कार्ययोजना तर्जुमा गर्ने खालको काम गर्नुहुनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। खास गरी हामीले पाँचौँ केन्द्रीय कमिटीको बैठकबाट तयार गरेको युवा केन्द्रित कार्ययोजनाका सन्दर्भका बारेमा हाम्रो परिणाम सुखद रह्यो। हामीले भनेका थियौँ हरेक वडामा 10 युवा पहिचान गर्ने र उनीहरूलाई नेतृत्व विकासको तालिम प्रदान गरिकन अगाडि बढाउने भन्ने खालको सोच बनाएर मिसन ग्रासरुट अभियानमा पनि हामीले हरेक वडामा 10 युवा पहिचान गर्ने कुरा गरेका थियौँ र तपाईँहरूको छलफलका क्रममा पनि तपाईँहरू पार्टी मिलेर त्यो काम गर्नुपर्दछ भनेका थियौँ। त्यो काम खासै अगाडि बढ्न सकेका छैन र त्यो कामलाई भविष्यमा कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा वडाहरू स्वयं आफै प्रभावकारी ढङ्गले सम्पादन गर्न सक्ने, कार्य सम्पादन गर्न सक्ने अवस्थामा नभएका कारणले अब त्यो कामको जिम्मा पालिका कमिटीलाई दिनुपर्दछ भन्ने मान्यताका आधारमा गाउँपालिकाहरूले आफ्नो पालिका स्तरमा 50 जना युवाहरू पहिचान गरिकन उनीहरूलाई नेतृत्व विकासको प्रक्रियामा जोड्ने, नगरपालिकाहरूले 100 जना युवाहरू पहिचान गरिकन नेतृत्व विकासको प्रक्रियामा जोड्ने, उपमहानगरपालिकाले 150 युवाहरू पहिचान गरिकन नेतृत्व विकासको प्रक्रियामा जोड्ने र महानगरहरूले 200 युवाहरू कम्तीमा पहिचान गरिकन नेतृत्व विकासको प्रक्रियामा अगाडि बढ्ने संशोधित योजना तर्जुमा गरेका छौँ। र म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँहरूले सम्बन्धित तहका पार्टी कमिटीसँग सहकार्य गरिकन यो कार्ययोजनालाई प्रभावकारी ढङ्गले सम्पादन गर्ने कुराहरूमा अग्रसरता दिनुपर्दछ। युवा सङ्घका तर्फबाट विकास भएको नेतृत्वलाई पार्टी राजनीतिमा स्थापित गर्ने अभियानको एउटा कडीका रूपमा तपाईँहरूले भूमिका खेल्नु पर्दछ। त्यो हिसाबको सक्रियता तपाईँहरूको रहोस् र त्यस हिसाबले आफ्नो कार्ययोजनामा यो पक्षलाई तपाईँहरूले आफ्नो कामको प्राथमिकताको विषयका रूपमा, महत्त्वको विषयका रूपमा स्थापित गर्नुहुनेछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले युवाहरूलाई पार्टी राजनीतिमा जोड्ने सन्दर्भमा विशेष निर्णय गर्यौँ। खास गरी 40 वर्ष मुनिका युवाहरूलाई नेतृत्वमा स्थापित गर्नका लागि प्रदेश कमिटीको संरचनाभित्र प्रदेश अधिवेशनका माध्यमबाट न्यूनतम 10% युवाहरूलाई प्रदेशको नेतृत्वमा स्थापित गर्ने, जिल्ला तहमा न्यूनतम 15% युवाहरूलाई जिल्ला नेतृत्वमा स्थापित गर्ने, पालिका तहमा 20% 40 वर्षको मुनिका युवाहरूलाई नेतृत्वमा स्थापित गर्ने र वडा तहमा जाँदाखेरि त्यो सङ्ख्या 33% पुर्याउने भन्ने सोचका साथ पार्टीले निर्देशन गरेको छ, परिपत्र जारी गरेको छ। तर पछिल्लो समय कस्तो देखिएको छ भनेर भन्दाखेरि खास गरी युवाहरूको प्रतिनिधित्वका सन्दर्भका बारेमा कम प्रतिस्पर्धा हुने र जो प्रतिनिधि बन्दछ स्वतः नेतृत्वमा पुग्ने खालको स्थिति बनेको छ। सबभन्दा धेरै प्रतिस्पर्धा गरेर नेतृत्व विकास हुनुपर्ने युवा पङ्क्तिका बिचमा सबभन्दा कम प्रतिस्पर्धा। यसले के देखाउँछ त भन्दाखेरि आधारभूत तहमा हामी युवालाई पार्टीसँग जोड्न सकिरहेका छैनौँ। खास गरी युवाहरूको प्रतिनिधित्व अधिवेशनहरूको अत्यन्त न्यून हुने गरेका छ। त्यस अर्थमा हाम्रो कामको ग्याप कहाँ छ भन्ने कुरालाई तपाईँहरूले बुझेर त्यसका आधारमा युवाहरूको कामलाई व्यवस्थित गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यद्यपि तपाईँहरूले नियमित रूपमा गतिविधि गरिराख्नु भएको छ, तपाईँहरूले सञ्चालन गरेका गतिविधिहरू अत्यन्त प्रभावकारी पनि छन् र ती गतिविधिहरू मूलत राजधानी केन्द्रित, सहर केन्द्रित छन् र त्यसले ग्रामीण क्षेत्रलाई जुन मात्रामा प्रतिनिधित्व गर्नुपर्ने हो गर्न सकिरहेको छैन भन्ने कुरा अधिवेशनका क्रममा प्रतिनिधित्वको प्रक्रियाले र अधिवेशनका माध्यमबाट नेतृत्व निर्वाचित गर्ने प्रक्रियामा युवाका लागि छुट्याएको कोटामा हुने प्रतिस्पर्धा अत्यन्त न्यून रहेको कुराबाट पुष्टि हुन्छ। त्यस अर्थमा कमिटीले आफ्नो कामलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा यो तथ्यको जगमा उभिएर राष्ट्रिय युवा सङ्घको कामलाई व्यवस्थित गर्ने कुरामा ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। सङ्गठनात्मक कामलाई व्यवस्थित नगरिकन नेतृत्व विकासको प्रक्रिया अगाडि बढ्न सक्दैन र नेतृत्व विकासमा जोड नदिकन रूपान्तरणकारी कामलाई प्रभावकारी बनाउन सकिँदैन। वास्तवमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि हिजो आज नेपालको राष्ट्रिय राजनीतिमा रहेको शीर्ष नेतृत्व जति बेला राजनीतिमा संलग्न भयो, उनीहरू राजनीतिमा संलग्न हुँदाको उमेरको औसत समयको कुराकानी गर्नुहुन्छ भने प्राय सबै नेताहरू 20 वर्षदेखि 30 वर्षको अवधिमा अत्यन्त जोखिमपूर्ण र कठिन आन्दोलनको मोर्चामा सामेल भएको देखिन्छ। 30 वर्षको उमेरमा प्राय सबै नेताहरू राष्ट्रिय राजनीतिको नेतृत्वमा पुगेका देखिन्छ, जसले राजनीतिक परिवर्तनको अभियानमा अत्यन्त निर्णायक र नेतृत्वकारी भूमिका निर्वाह गर्यो। आज भगदत्त पुस्ता तपाईँहरूकै उमेर समूहमा राष्ट्रिय राजनीतिमा निर्णायक भूमिकाको स्थानमा पुगिसकेका थिए, जसले राजनीतिक परिवर्तनको यात्रामा महत्त्वपूर्ण भूमिका र योगदान दिए। आज हामी समाजलाई बदल्ने कुरा गर्दैछौँ र एक प्रकारले भन्दाखेरि हाम्रो मनस्थिति र मानसिकता कस्तो बनिरहेको छ भन्दाखेरि राजनीतिक परिवर्तन पछाडि बलिदानीपूर्ण सङ्घर्ष, समर्पण र त्यागको सङ्घर्ष वा अभियान अन्त्य भयो जस्तो प्रकारको अनुभूति हुन थालेको छ। एक प्रकारको राजनीतिप्रतिको समर्पण भाव, त्यसप्रतिको लगाव, समर्पणको पक्ष निरङ्कुशताको कालमा, तानाशाहीको कालमा जुन प्रकारको हुने गर्दथ्यो त्यो आज अत्यन्त कमजोर अवस्थामा छ। के कारणले हुन सक्दछ भनेर भन्दाखेरि राजनीतिक परिवर्तन त भइहाल्यो, अब त्यो त्यस प्रकारको समर्पण र त्यागको आवश्यकता छैन भन्ने प्रकारको एक प्रकारको मानसिकता कतै हामीभित्र पैदा भइरहेको छैन। र म तपाईँलाई के कुरा भन्न चाहन्छु भने परिवर्तनको राजनीतिका लागि राजनीतिक परिवर्तन लक्ष्य होइन, माध्यम मात्रै हो। मुख्य प्रश्न त समाजलाई बदल्ने कुरा हो। जबसम्म हामी समाजलाई बदल्न सक्दैनौँ, हामीले क्रान्तिकारी शक्ति निर्माण गरेको कुनै अर्थ हुँदैन। एउटा क्रान्तिकारी पार्टी वा क्रान्तिकारी युवा शक्तिको महत्त्व त्यति बेला स्थापित हुने गर्दछ जति बेला उसले समाजलाई बदल्ने सामर्थ्य राख्दछ, समाजलाई बदल्ने अभियानको नेतृत्व गर्दछ, तब मात्रै हामीले आफूलाई क्रान्तिकारी भएको सार्थकता प्रमाणित गर्न सक्दछौँ। त्यस अर्थमा म तपाईँसँग भन्न चाहन्छु, जसरी हिजोको यो पुस्ताले आफ्नो युवा उमेरमा राजनीतिक परिवर्तनका लागि बलिदानीपूर्ण सङ्घर्षमा भाग लियो, नेतृत्व गर्यो र समाजलाई राजनीतिक परिवर्तनको दिशामा अगाडि बढाउन सफल भयो। हो, आज हामीले राजनीतिक परिवर्तनको आन्दोलनमा बलिदानीपूर्ण सङ्घर्षमा सामेल हुनुपर्ने बाध्यता छैन, किनकि मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेको छ। जनताको बलिदानीपूर्ण सङ्घर्षबाट नयाँ संविधान त निर्माण भएको छ। संविधानमा त जनता सार्वभौम सत्ता सम्पन्न भएका छन्। मौलिक अधिकारका दृष्टिकोणले भन्यो भने नेपाली जनता अत्यन्त अधिकारले सम्पन्न छ। दुनियाँका कुनै पनि संविधानको तुलनामा नेपालको संविधान अधिकारका दृष्टिकोणले अत्यन्त समुन्नत छ, उन्नत छ, कुनै सन्देह छैन। समावेशिताका दृष्टिकोणले भन्नुहुन्छ भने, महिला सहभागिताका दृष्टिकोणले कुराकानी गर्ने हो भने हामी युरोपको औसतभन्दा झन्डै दोब्बर अवस्थामा हामीले सङ्घीय संसदमा महिलाहरूको प्रतिनिधित्व गराउने कुरामा सफलता हासिल गरेका छौँ। महिला सहभागिता युरोपको औसत सङ्घीय संसदमा, केन्द्रीय संसदमा 18% छ भने हामी 33%को हाराहारीमा प्रतिनिधित्व गराउन सफल भएका छौँ। स्थानीय तहको कुरा गर्नुहुन्छ भने महिलाहरूको सहभागिता 41%को हाराहारीमा छ। त्यो पनि गठबन्धनका कारणले महिलाहरूलाई रोक्ने प्रयत्न गर्दाखेरि हाम्रो संविधानले प्रमुख पदहरूमध्ये एक पद महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्थालाई कानुनको क्षेत्रमा टेकेर एउटा दलले एउटा मात्रै उम्मेदवार दिँदाखेरि पुरुष भए पनि हुने, जो भए पनि हुने भन्ने प्रकारको व्याख्या गरिकन दुई पदमध्ये दुवै पद पुरुष हुने खालको गठबन्धनको राजनीतिका कारणले केही सङ्ख्या घटिया छ। तर पनि त्यो 41को हाराहारीमा छ। त्यो अवस्थाभित्र अब हामीले हाम्रो समाजलाई रूपान्तरण गर्ने कार्यभारलाई मुख्य कार्यभार बनाएर जानुपर्ने आवश्यकता छ। र आजको सत्रमा हामीले हाम्रो समाजलाई बदल्ने बाटो के हो त भन्दाखेरि त्यो बाटो भनेको आर्थिक सामाजिक विकास र रूपान्तरणका माध्यमबाट जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने बाटो नै हो, जसलाई हामीले आजको राजनीतिक कार्यदिशा भनेर भन्ने गर्दछौँ। कतिपय मान्छेहरूले एक प्रकारले जनताको बहुदलीय जनवादको सान्दर्भिकतामाथि प्रश्न उठाउने हिसाबले चर्चा गर्ने गर्दछन्। उनीहरू भन्ने गर्दछन्, 62-63को परिवर्तन पछाडि त जनताको बहुदलीय जनवादको सान्दर्भिकता सकियो भनेर त्यसमाथि बहस सञ्चालन गर्ने कोसिस गरिरहेका छन्। तर म तपाईँलाई भन्न चाहन्छु, जनताको बहुदलीय जनवादले आफ्ना थप 14 विशेषतामध्येको एउटा विशेषताका रूपमा जनवादी व्यवस्थाको सुदृढीकरण भनेर जुन विशेषता अगाडि सारेको छ, त्यो विशेषता मात्रै तपाईँले अध्ययन गर्नुभयो भने आजको हाम्रो बाटो के हो भन्ने कुराका बारेमा कुनै प्रकारको न्यूनता, कुनै प्रकारको दुविधा राख्नुपर्ने अवस्था छैन। जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने विशेषतामा भनिएको छ, राजनीतिक परिवर्तन पछाडि समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्न सक्दछ र त्यो तीन विशेष अवधिबाट अगाडि बढ्नेछ भन्ने प्रकारको निष्कर्ष निकालिएको छ। त्यो तीन विशेष अवधि भनेको पहिलो अवधि भनेको पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि। पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई अन्त्य नगरिकन नयाँ समाजलाई समृद्ध समाजका रूपमा विकसित गर्न सकिँदैन। अर्कोतर्फ आज जुन प्रकारको आर्थिक सामाजिक व्यवस्था निर्माण गरिएको छ, त्यो आर्थिक सामाजिक व्यवस्था हामीले चाहे जस्तो पूर्ण रूपमा हाम्रो अनुकूलको सामाजिक व्यवस्था बन्न सकेका छैन। यद्यपि यो व्यवस्था परम्परागत पुँजीवाद जस्तो पनि होइन, परम्परागत दलाल नोकरशाही पुँजीवाद जस्तो पनि होइन। यो एक प्रकारले भन्ने हो भने पुरानो पुँजीवादी क्रान्तिभन्दा एक तह माथि अगाडि बढिसकेको, युरोपेली क्रान्तिभन्दा हामीले प्राप्त गरेका उपलब्धिहरू एक तहसम्म माथि छन्, जसलाई हामी पुँजीवादी क्रान्ति भनेर भन्ने गर्दछौँ। पुँजीवादी क्रान्तिभन्दा एक तहका माथिका उपलब्धिहरू हामीले हासिल गरेका छौँ भने समाजवादी क्रान्ति वा जनवादी क्रान्तिको चरणमा हाम्रो परिवर्तन पुग्न सकेका छैन। त्यस अर्थमा हाम्रो परिवर्तन सङ्क्रमणकालीन छ। यो सङ्क्रमणकालीन परिवर्तनलाई कुन दिशामा अगाडि बढाउने भन्ने प्रश्न आजको राष्ट्रिय राजनीतिको वर्ग सङ्घर्षको मुख्य प्रश्न हो। र त्यो प्रश्नको निरूपण केबाट हुने गर्दछ भन्दाखेरि आवधिक रूपमा हुने चुनावबाट हुने गर्दछ। हरेक 5-5 वर्षमा हुने चुनावमा नेकपा एमाले चुनाव जित्दछ, राष्ट्रको नेतृत्व गर्दछ। यही समाजलाई हामी जनवादी व्यवस्थाको सुदृढीकरणको मान्यता अन्तर्गत समाजवादको आधार तयार गर्दै समाजवादतर्फ अगाडि बढाउने सामर्थ्य राख्दछौँ। तर यही व्यवस्थाभित्र नेपाली काङ्ग्रेसले चुनाव जित्दछ, त्यसले नेतृत्व गर्दछ भने यही समाजलाई उसले पुँजीवादतर्फ लिएर जान्छ, उदारवादतर्फ लिएर जान्छ, दलाल नोकरशाही पुँजीवादको सेवा गर्ने बाटोमा अग्रसर रहन्छ। यो सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा आजको युवा पुस्ताले राजनीतिमा कुन प्रकारले भूमिका खेल्ने भन्ने खालको प्रश्नलाई तपाईँहरूले आफ्नो अध्ययनको छलफलको निष्कर्षको विषय बनाउन सक्नुपर्दछ। यसको अर्थ के हो त भन्दाखेरि चलन चल्तीको एउटा भाषा छ, व्यवस्था बदलियो अवस्था बदल्न बाँकी छ। निश्चित राजनीतिक परिवर्तन भएको छ, आर्थिक सामाजिक परिवर्तन बाँकी छ।
त्यसलाई साङ्केतिक रूपमा भन्ने हो भने व्यवस्था बदलियो, अवस्था बदल्न बाँकी छ पनि भन्न सकिन्छ। तर हामी मार्क्सवादीहरूको लागि अवस्था भने के हो? त्यसको आर्थिक आधार, आर्थिक आधारलाई सबैको सुदृढ गर्न सकिएन भने भएको राजनीतिक परिवर्तन फेरि जोखिममा पर्दछ। एउटा राजनीतिक परिवर्तन फेरि प्रतिगमनमा बदलिन्छ। जसरी 7 साल 17 सालका रूपमा बदलियो, 46 साल 58 59को प्रतिगमनमा बदलियो, त्यसै गरी परिवर्तनहरू, राजनीतिक परिवर्तनहरू सही प्रकारको बाटो पाएन भने फेरि दुर्घटनामा पर्न सक्दछन् भन्ने कुरा बुझेर हामीले भूमिका खेल्न सक्नुपर्दछ। दुनियाँमा एउटा क्रान्ति पछाडि युग बदलिन्छ, तर नेपालमा तीनवटा राजनीतिक क्रान्ति पछाडि पनि हामीले युगलाई बदल्न सकेका छैनौँ, नेपाली समाजलाई बदल्न सकेका छैनौँ। त्यही कारणले गर्दाखेरि नेपाली समाजमा चरम निराशा र कुण्ठा छ, युवाहरूको पलायनता छ। त्यसलाई रोक्ने र समाजलाई सही बाटोमा डोर्याउने वैचारिक अभियानको नेतृत्व कसले गर्नुपर्दछ भनेर भन्दाखेरि युवा पुस्ताहरूले त्यस अभियानमा नजुट्ने हो भने, युवा पुस्ताले नै त्यो अभियानको वैचारिक नेतृत्वमा गर्ने हो भने युवाहरूलाई देशबाट हुने पलायनता रोक्न सकिँदैन। रोजगारीले मात्रै रोक्छ भन्ने कुरा सत्य होइन। हामीले रोजगारीको अभावमा युवाहरू पलायन भयो भन्ने खालको सामान्य निष्कर्ष निकाल्दाखेरि मान्छेलाई चित्त बुझ्दछ, तर त्यो पूर्ण सत्य होइन। किनकि हाम्रो समाजभित्र अवसरहरू पनि छन्, भएका अवसरहरूलाई प्रयोग गर्ने सामर्थ्य हामीले निर्माण गर्न सकेका छैनौँ। जसरी म तपाईँलाई बताउन चाहन्छु, विदेश गएका युवाहरूले जति रेमिटेन्स आर्जन गरेर नेपाल पठाउने गर्दछन्, त्यसको ठुलो हिस्सा भारतीय कामदारहरू नेपाल आएर नेपालबाट ठुलो मात्रामा रेमिटेन्स भारत लिएर जाने गर्दछन्। अर्थात् हामीले नेपालमा कामका अवसरहरू कहाँ छन् भन्ने कुरा, भारतीय कामदारहरूले कुन कुन क्षेत्रमा काम गर्दछन् भन्ने कुरा खोज्यौँ भने नेपालकै श्रम बजारमा ती कामहरू उपलब्ध छन् भन्ने कुरा बुझ्न सकिन्छ। तर त्यो काम गर्नका लागि हाम्रा युवाहरू सक्षम छैनन्, युवाहरूको रुचिको क्षेत्र पनि छैन। त्यस अर्थमा अवसरको अभाव मात्रै होइन, श्रमलाई हेर्ने हाम्रो दृष्टिकोण पनि समस्या छ, कामप्रतिको हाम्रो दृष्टिकोण पनि समस्या छ। कुन कामलाई आफ्नो अनुकूल ठान्ने र कुन कामलाई चाहिँ प्रतिकूल ठान्ने मनोविज्ञानले पनि अवसरहरूबाट हामीलाई वञ्चित गरिरहेको छ। एक प्रकारले भन्नु छ भने निर्वाहमुखी उत्पादन सम्बन्धबाट गुज्रेको हाम्रो समाज, त्यसबाट हाम्रो हुर्केको हाम्रो नयाँ पुस्ता उद्यमशीलताका लागि जोखिम मोल्ने सामर्थ्य राख्दैन। त्यस अर्थमा के हुने गर्दछ भन्दाखेरि ऊ जागिरको खोजी गर्ने गर्दछ। स्वरोजगार र उद्यमशीलतामा उसको रुचि कम छ वा गर्न खोज्यो भने पनि सफलता कम प्राप्त गर्दछ। किन त्यसो हुने गर्दछ भनेर भन्दाखेरि हाम्रो युवा पङ्क्तिमा व्यवस्थापकीय सिप र क्षमताको अभाव छ, जोखिम मोल्ने सामर्थ्यको अभाव छ। अर्थात् त्यो सामर्थ्य कहाँबाट प्राप्त हुने गर्दछ भनेर भन्दाखेरि तीनवटा क्षेत्रबाट त्यो सामर्थ्य प्राप्त हुने गर्दछ। एउटा परिवारको उत्पादन ढाँचाबाट हुर्किएका सन्तानहरूमा स्वतः त्यस प्रकारको जोखिम मोल्न सक्ने सामर्थ्य प्राप्त हुने गर्दछ। नेपालका सन्दर्भमा भन्ने भने दुई तीनवटा समुदायमा त्यस प्रकारको सामर्थ्य पारिवारिक ढाँचाबाट प्राप्त हुने गरेको छ। पहिलो समुदाय हो थकाली समुदाय। थकाली समुदायका युवाहरू रोजगारीको खोजीमा भौतारिएको हामी पाउँदैनौँ। किन पाउँदैन त भन्दाखेरि उनीहरूका पुर्खाहरू सिल्क रोडको समयदेखि नै घुमुन्ते व्यापारका लागि अस्थायी होटेल खोलेर बस्ने गरेको पुर्खा हो। त्यस अर्थमा उनीहरूसँग चाहिँ होटेल व्यवसायको परम्परागत सिपहरू र पुँजी निर्माणको परम्परागत ढाँचाहरू आज हामी समाजमा जुन प्रकारको ढुकुटी प्रथा भन्ने गर्दछौँ, त्यो थकाली समुदायले परम्परागत रूपमा विकसित गरेको प्रणाली हो, पुँजी सञ्चालनको प्रणाली। त्यस कारणले गर्दाखेरि थकाली समुदायका युवाहरूलाई व्यवसाय गर्नका लागि कुनै समस्या हुँदैन। उनीहरू सहज ढङ्गले व्यवसाय गर्ने सामर्थ्य राख्दछन्। होटल व्यवसाय उनीहरूको पारिवारिक जेनेटिक सिप र कलाको माध्यम बनेको छ। त्यस अर्थमा हामी जुनसुकै ठाउँमा नयाँ बस्तीको विकास भयो भने, बजारको विकास भयो भने थकाली भान्साघर, थकाली रेस्टुरेन्ट आदि इत्यादि खोलेको देख्ने गर्दछौँ र थकाली युवाहरू त्यसमा संलग्न भएका हुन्छन् वा थकालीकै ब्रान्डको अरूले पनि चलाइराखेका हुन्छन्। त्यस प्रकारको ढाँचा हामी देख्ने गर्दछौँ। अर्को एउटा आगन्तुक समुदाय पनि छ नेपालमा, त्यो मारवाडी समुदाय। मारवाडी समुदाय यस्तो ठाउँमा हुर्केको समुदाय हो जहाँ मरुभूमि नै मरुभूमि भएको ठाउँमा, जहाँ कृषि उपज कम भयो हुने ठाउँमा आफ्नो जीविकाका लागि घुमन्ते व्यापार गर्न बाध्य भयो। त्यो घुमन्ते व्यापारको सिपले उसलाई व्यापारिक साम्राज्य निर्माण गर्न, औद्योगिक साम्राज्य निर्माण गर्ने आधार तयार गर्यो र मारवाडी समुदायको कुनै पनि युवा जागिरको खोजीमा हिँडेका देखिँदैन। ऊ कुनै न कुनै प्रकारको व्यवसायमा संलग्न हुन्छ र एक हदसम्म सफल पनि छ। हाम्रो काठमाडौँको नेवार समुदायको एउटा हिस्सा स्वाभाविक रूपमा त्यो सामर्थ्य राख्दछ, तर पछिल्लो समयमा काठमाडौँमा जमिनको मूल्य जुन अस्वाभाविक ढङ्गले वृद्धि भयो, नेवार समुदायको ठुलो हिस्सा के भयो त भन्दाखेरि जमिन बेचेर त्यसबाट प्राप्त भएको रकमबाट आराम गर्ने समुदायमा क्रमशः बदलिन खोज्यो। उद्यमशीलता उसको प्राथमिकता भएर आउन पुगेन। एक प्रकारले भन्यो भने जग्गाको अस्वाभाविक कमाइबाट, आम्दानीबाट आरामको जिन्दगी जिउने र एक प्रकारले भन्यो भने त्यो समुदाय जग्गा जमिन बेचेर चाहिँ विदेश पलायन हुने समुदायका रूपमा चाहिँ क्रमशः विस्तार हुन पुग्यो। अन्य समुदायको कुराकानी गर्नुहुन्छ भने अन्य समुदायको उत्पादन पद्धतिमा निर्वाहमुखी उत्पादन पद्धति प्रधान भयो। परिवारभित्र हिसाब किताब गर्ने प्रणाली नै छैन, जसका कारणले गर्दाखेरि त्यो परिवारभित्र हुर्किएका सन्तानमा आफैले व्यवसाय गर्ने सामर्थ्य जुटाउन सक्दैन। यो समस्या आज नेपालमा युवा पलायनताको मुख्य समस्या हो। अर्कोतर्फ हाम्रो समाजमा जुन प्रकारको लाहुरे संस्कृतिको विकास भयो, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा ब्रिटिस लाहुरेका रूपमा भर्ती हुँदाखेरि जुन प्रकारको सामाजिक मनोविज्ञान विकसित भयो, त्यो सामाजिक मनोविज्ञानले पनि विदेश जाने कुरालाई गर्वको विषय ठान्ने मनोविज्ञान तयार भएको छ। यसले पनि विदेश जाने प्रवृत्तिलाई बढी प्रोत्साहित गरिरहेको छ। अर्कोतिर हाम्रा विश्वविद्यालयमा दिने शिक्षा व्यवसाय र उद्यमशीलतालाई प्रवर्धन गर्ने खालको शिक्षा बन्न सकेका छैन। हो, यो चिजलाई बदलेर अब हामीले युवाहरूलाई उद्यमतर्फ लगाउने, व्यवसायतर्फ लगाउने कुरामा जोड दिनुपर्दछ। त्यसका लागि स्वाभाविक रूपमा हामीले घरभित्रको कारोबारहरूलाई, आर्थिक क्रियाकलापहरूलाई हिसाब किताब नगर्ने जुन परम्परा छ त्यसलाई बदल्नु पर्दछ। वार्षिक रूपमा घरभित्र पनि यो वर्ष कति खर्च गर्ने, कति आम्दानी गर्ने परिपाटी सुरु गरे भने आउने पुस्ता स्वतः व्यावसायिक पुस्तामा रूपान्तरित हुन्छ। एउटा बाटो भने त्यही नै। अर्को बाटो हाम्रो शिक्षा व्यवस्थालाई बदलेर पढेका मान्छेहरूले उद्यमशीलता र व्यवसायमा संलग्न हुन सक्ने सामर्थ्य, व्यावसायिक सिप र सामर्थ्य विकसित गर्ने सामर्थ्य निर्माण गर्ने गरी शिक्षा व्यवस्थालाई रूपान्तरण गर्ने कुरा हाम्रो आर्थिक सामाजिक विकास रूपान्तरणका सन्दर्भको महत्त्वपूर्ण विषय हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यसका लागि स्वाभाविक रूपमा राष्ट्रिय युवा संघ नेपाल जस्ता सङ्घ सङ्गठनहरूले, अन्रासंघ जस्ता सङ्घ सङ्गठनहरूले आजको युवा पुस्तालाई कुन दिशातर्फ डोर्याउने भन्ने खालको कुरामा अग्रसरता लिनुपर्दछ, भूमिका निर्वाह गर्न सक्नुपर्दछ। हो, युवा सङ्घभित्र संलग्न भएका युवाहरू व्यावसायिकतातर्फ, उद्यमतर्फ, इलमतर्फ संलग्न हुन खोजेको देखिन्छ, तर सानो हिस्सा संलग्न भएर पुग्दैन। नेताहरू संलग्न भएर मात्रै पुग्दैन। मुख्य प्रश्न त नेताहरूले समाजलाई डोर्याउने कुरा हो।
समाजका युवाहरूलाई परिचालित गर्ने कुरा हो, उनीहरूलाई प्रेरित गर्ने कुरा हो, हामी बनाउँछौँ हाम्रो देश नेपाल भन्ने भावना जागृत गर्ने कुरा हो। कुनै पनि समाजलाई सही बाटोमा डोर्याउनका लागि नीतिगत नेतृत्वको खाँचो पर्दछ। कहिलेकाहीँ हामी भन्ने गर्दछौँ, उदाहरणीय बने पुग्दछ, उदाहरणीय त बन्नु पर्दछ, तर मुख्य कुरा उदाहरणीय बन्नका लागि नीतिगत नेतृत्व बिनाको उदाहरणीयताको कुनै अर्थ हुँदैन। त्यो व्यक्ति मात्रै सफल हुन्छ, समाज सफल हुँदैन। समाजलाई सफल बनाउने हो भने नीतिगत नेतृत्व गर्ने खालको सामर्थ्य सङ्गठित संस्थाहरूले पैदा गर्न सक्नुपर्दछ। त्यस अर्थमा आजको युवा सङ्घले निर्वाह गर्नुपर्ने भूमिका के हो त भन्दाखेरि यो नयाँ दृष्टिकोणका साथ पुरानो पुस्ताले राजनीतिक परिवर्तनमा योगदान गर्यो, अबको नयाँ पुस्ता मुलुकको आर्थिक सामाजिक विकासको नेतृत्वकर्ताका रूपमा, राजनीतिक नेतृत्वकर्ताका रूपमा, नीतिगत नेतृत्वकर्ताका रूपमा हामीले हामीलाई उभ्याउन सक्दछौँ, सक्नुपर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्ने हो भने मलाई लाग्दछ यो पुस्ता समाजलाई समृद्धिको बाटोमा अगाडि बढाउने कुरामा सफल र सार्थक हुन्छ। तर युवा जति अहिले जुन हिसाबले विदेशी पलायन हुने प्रवृत्ति बढेको छ, यही अवस्था कायम रहने हो भने देश बन्छ कसरी? कसैले बाहिरबाट आएर देश बनाइदिने होइन, देश हामी आफैले बनाउने हो। मुलुकको विकास र समृद्धिको नेतृत्व हामी आफैले गर्ने हो। जसरी राजनीतिक परिवर्तनको नेतृत्व अरू कसैले गरे होइन, हामी आफैले गरे हो। त्यही तिनवटा राजनीतिक परिवर्तनको नेतृत्व हामी आफैले गरेको हो। त्यसै गरी मुलुकको विकास र समृद्धिको नेतृत्व पनि अरू कसैले गर्दैन, हामी आफैले गर्ने हो। नेकपा एमाले पार्टी र त्यस पार्टीसँग सम्बद्ध युवाहरूले त्यो कामको नेतृत्व गर्ने हो भन्ने मान्यता र विश्वासका आधारमा हामीले युवा सङ्घलाई परिचालित गर्ने सामर्थ्य राख्नुपर्दछ। त्यस अर्थमा त्यो हिसाबले अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, आज राष्ट्रिय राजनीतिलाई सही बाटोमा अगाडि बढाउनका लागि चुनौतीका चाङहरू छन्। नेकपा एमाले चौतर्फी घेराबन्दी आक्रमणबाट गुज्रिरहेको छ, त्यसलाई डटेर सामना गर्न सक्नुपर्दछ। जनता हामीलाई खोजिरहेका छन्, तर सङ्गठित शक्तिहरू जो नेकपा एमालेको भविष्यबाट आतङ्कित छन्, उनीहरू मोर्चाबन्दी गरेर एमालेलाई कमजोर पार्ने षड्यन्त्रको हतियार बनिरहेका छन्। त्यसबाट नेकपा एमालेको रक्षा गर्ने कुरा स्वाभाविक रूपमा यति बेलाको महत्त्वपूर्ण काम हो। र आजको सन्दर्भको कुराकानी गर्दाखेरि राजनीतिमा श्रेष्ठता हासिल गर्नका लागि नीतिगत श्रेष्ठता त चाहिन्छ नै, तर नीतिलाई समुदायमा सम्प्रेषण गर्नका लागि प्रचारको परम्परागत तरिका अब काम लाग्ने अवस्था रहेन। प्रचारका सन्दर्भका बारेमा सामाजिक सञ्जाल, सोसियल मिडिया दृष्टिकोणलाई प्रस्तावित प्रचारित गर्ने र समुदायका बिचमा नीतिलाई स्थापित गर्ने सशक्त माध्यम बन्न पुगेको छ। हामी भए पनि हेर्ने गर्दछौँ, आम सञ्चार माध्यमहरू सरकारी नियन्त्रणमा पुगेपछि सोसियल मिडिया चाहिँ वैकल्पिक राजनीतिको धार बन्न पुग्यो, जसले सङ्गठित रूपमा एक प्रकारले तानाशाही र पुस्तातर्फ अगाडि बढेको शक्तिलाई विपक्षी दलहरूले के का माध्यमबाट सामना गर्ने आँट गरे त भनेर भन्दाखेरि सोसियल मिडियाका माध्यमबाट। तर हामीले राष्ट्रिय युवा सङ्घका तर्फबाट बेला बखत साइबर सेना के के बनाएर चाहिँ प्रयास गर्दछौँ, तर चाहिँ त्यो सीमित साथीहरूमा खुम्चिएको छ, त्यसको प्रभाव खासै परेको छैन। किन परेको छैन भन्दाखेरि तपाईँ हामी पनि त्यसप्रति प्रतिबद्ध छैनौँ। मिसन आधारित भएर हामी हाम्रा प्रविधिको प्रयोग गरिराखेका छौँ। यो समाजलाई बदल्ने कर्तव्य मेरो पनि हो भन्ने हिसाबले हामी सामाजिक सञ्जाललाई रचनात्मक हिसाबले प्रयोग गर्ने कुरामा रुचि राखेका छौँ। राखेका हुन्थ्यौँ भने साइबर सर्कल, साइबर सेना जस्ता सञ्जालहरू यति कमजोर हुने थिएन, हुने थिए। युवा सङ्घ जस्तो सशक्त सङ्गठनले सञ्चालन गरेको सोसियल नेटवर्क र यति कमजोर हुने कुरा चाहिँ उचित हुन सक्दछ? उचित हुन सक्दैन। त्यस अर्थमा निर्णय गरेर मात्रै पुग्दो रहेनछ, त्यस निर्णयलाई कार्यान्वयन गर्ने सामर्थ्य पनि राख्नु पर्दो रहेछ भन्ने कुराको शिक्षा यो नेतृत्वको टिमले ग्रहण नगर्ने हो भने योजनाले मात्रै के हुँदैन। के हामी यसै गरी अगाडि बढ्न प्रतिबद्ध छौँ त? अर्कोतिर चुनावका बेलामा युवा इन्चार्ज र युवा सङ्घले एउटा नारा अगाडि बढाएको, अत्यन्त उत्साहित नारा, 1 booth 100 youth। मतदान केन्द्रमा 100 युथ भेटिएन, बुथमा पुऱ्याइसक्यो सिङ्गो मतदान केन्द्रमा, जबकि हाम्रो योजना त बुथमा थियो। मतदान केन्द्रमै हामी 100 जना युवा जुटाउन सकेनौँ। किन यसो भइरहेको छ भन्दाखेरि हामी समर्पण भावका साथ आफ्नो जिम्मेवारी पुरा गर्ने हिसाबले क्रियाशील भएकै छैनौँ। जब तपाईँ हामीभित्र मनभित्र जिम्मेवारीको बोध हुन सक्दैन, कमिटीमा बसेर मात्रै नेता भइँदैन। त्यस अर्थमा साँच्चै हामी समाजलाई बदल्न चाहन्छौँ भने त्यस प्रकारको समर्पण भाव, त्यस प्रकारको सक्रियता, त्यस प्रकारको भूमिका अपरिहार्य छ भन्ने कुरालाई आत्मसात गर्ने हो भने समाजलाई बदल्ने भविष्यको नेता तपाईँहरूभित्रै जन्मिन्छ। तर त्यो आँट, त्यो हिम्मत, त्यो समर्पण देखाउन त तयार हुनु पर्यो नि, परेन? समय खर्च भइराखेको छ, समय दिनु भएन भन्ने होइन, समय खर्च भइराखेको छ, तर समय केमा खर्च भइराखेको छ? त्यसको प्रभावकारिता छ छैन? प्रभावकारिताको सम्पादन गर्ने सन्दर्भका बारेमा हामी गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ छैनौँ? त्यो हिसाबले हामीले आफूलाई समीक्षा गर्न तयार हुनुपर्दछ। त्यस हिसाबले हामीले आफूलाई अगाडि बढाउन तयार हुनुपर्दछ। र म तपाईँहरूका बिचमा भन्न चाहन्छु, यो पुस्ताले आज नेकपा एमाले खेलेको राजनीतिक कार्यदिशा त्यसको सफलताका लागि यो पुस्ताको समर्पण अनिवार्य छ। तर हामी चुनावका बारेमा समीक्षा गर्छौँ, सर्वेक्षण गर्छौँ, कस्तो देखिन्छ भन्दाखेरि जति उमेर बढ्दै गयो त्यति धेरै एमाले, जति उमेर कम हुँदै गयो एमालेको सहभागिता कम, जति तल गयो त्यति धेरै एमाले बनाउने कुरामा भूमिका खेल्नुपर्ने सङ्गठन कुन हुन् त भन्दाखेरि युवा र विद्यार्थी। यही होइन। र मलाई विश्वास छ तपाईँहरूले आफ्नो जिम्मेवारी बोध गर्नुभयो, बनाएका योजना कार्यान्वयन गर्ने सङ्कल्प गर्नुभयो भने यो अवस्थामा नाटकीय परिवर्तन रातारात हुन्छ, कुनै समय पर्खिनु पर्दैन र सम्भव छ। हामी मिसन 84 जे भनिरहेका छौँ त्यो मिसन 84 हामीले बनाएको उद्देश्यका आधारमा हामी सफलतापूर्वक सम्पन्न गर्न सक्दछौँ। र नेकपा एमाले पार्टीलाई युवा र विद्यार्थीहरूको सक्रियतामा, युवाहरूलाई राजनीतिक रूपमा नेतृत्वमा स्थापित गर्ने अभियानका माध्यमबाट नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न सक्दछौँ। मलाई लाग्दछ यो तपाईँहरूको बैठक त्यो उद्देश्यतर्फ केन्द्रित हुनुपर्दछ, त्यो गम्भीरताका साथ तपाईँहरू छलफलमा सामेल हुनुपर्दछ, निष्कर्ष निकाल्नुपर्दछ। त्यसका आधारमा युवाहरूका बिचमा तपाईँहरूले आफूलाई परिचालित गर्ने काम गर्नुपर्दछ। नसक्ने भन्ने कुरा के हुन्छ? गङ्गालाल शहादत प्राप्त गर्दाका उमेर समूह 21 वर्षको थियो। मदन भण्डारी मार्क्स नेपालमा जीवित छन् भनेर चाहिँ दुनियाँले मदन भण्डारीको चर्चा गरिरहँदाखेरि उहाँको उमेर 40 वर्ष मुनिको थियो। त्यस अर्थमा तपाईँलाई भन्न चाहन्छु, जिम्मेवारीको प्रश्न उमेरको प्रश्न हो। पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि उमेर कति थियो होला? हाम्रो अध्यक्षले झापा विद्रोहको नेतृत्व गर्दाको उमेर कति थियो होला? कति थियो भन्नु? 18-20 वर्ष। सिङ्गो राष्ट्र हल्लाउने सामर्थ्य 20 वर्षको उमेरमा तयार भएको बनाइसक्थ्यो। तपाईँहरू 20 वर्षको त सायद कोही छैन, कोही हुनुहुन्छ? त्यस अर्थमा संसार हल्लाउने सामर्थ्य तपाईँहरूभित्रै छ, जगाउन सक्नु पर्यो। आफैलाई जगाउने, जगाउनु छ आफूलाई। पुरानो पुस्ताले निर्मित पुस्ताको कहरको सामना गरेर लोकतन्त्र ल्याइदिएको छ। त्यो लोकतन्त्रमा टेकेर नेपाल बनाउने जिम्मा हाम्रो हो, बनाउँछौँ हामी हाम्रो नेपाल भन्ने भावना तपाईँहरूले आफैभित्र जागृत गर्नु पर्यो। आफूलाई अरूले दिएको निर्देशनको पालना गर्ने, सङ्कीर्ण दायरामा खुम्च्याउने होइन हो। निर्णय र निर्देशन चाहिन्छ समूहमा काम गर्नका लागि, तर समाज बदल्ने हुटुटी तपाईँले आफैभित्र पैदा गर्नुपर्दछ। देश बनाउने हुटुटी तपाईँ आफैले पैदा गर्नुपर्दछ। त्यो निर्देशनले मात्रै काम गर्दैन। हरेक व्यक्तिले आफूभित्र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर, परिवर्तनको समाजलाई केन्द्रबिन्दुमा राखेर, पार्टीलाई केन्द्रबिन्दुमा राखेर आफूलाई जागृत गर्नुभयो भने धेरै चिज गर्न सकिन्छ। र आज समाजले खोजिरहेको कुरा मुलुकको आर्थिक विकास र उन्नतिका लागि, समृद्ध नेपाल, सुखी नेपालीका लागि त्यही प्रकारको सामर्थ्य भएको युवा खोजिरहेको छ। नेकपा एमाले आफूलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नका लागि युवाका बीचमा त्यस्तै प्रकारको लोकप्रियता स्थापित गर्न चाहेको छ। एउटा समय थियो, 46 सालको आन्दोलन पछाडि नेकपा मालेलाई खुला गरिसकेपछि जब नेकपा मालेका नेताहरू जहाँ जहाँ भाषण गर्न जानुहुन्थ्यो, दसौँ हजार मान्छेको भिड जम्मा हुन्थ्यो, तर पाका मान्छेहरू सभामा देखिँदैनथे, सबै युवा नै युवा। तर आज उल्टो भएको छ। नेकपा एमालेका कार्यक्रमहरूमा ठुलो सङ्ख्यामा मान्छे भेला हुने गर्दछन्। अरू पार्टीसँग नेकपा एमालेको कुनै तुलना आउँदैन, तर युवाहरूको सङ्ख्या अत्यन्त मसिनो छ, कमजोर छ। यो चिजलाई बदल्ने कामको नेतृत्व तपाईँहरूले गर्ने हो, त्यो जिम्मेवारी तपाईँहरूको काँधमा छ। अब आउने मिसन 84को चुनावमा परिणामलाई उल्टो बनाइदिनु पर्दछ। सबभन्दा धेरै युवाको मत एमालेलाई, बहुसङ्ख्यक युवाको मत एमालेलाई बनाउने कुरा तपाईँहरू नखटिलो पनि सम्भव छैन। त्यसका लागि अहिलेको तरिकाले खटेर पुग्दैन, तरिका बदल्नु पर्दछ, योजना त्यही अनुसारले बनाउनु पर्दछ। युवाहरूलाई सही प्रकारको नीति र योजनाका आधारमा डोर्याउने सामर्थ्य राख्नुपर्दछ। विदेश गएकाहरू पनि अब म देश बनाउन फर्कन्छु भन्ने भावना तपाईँहरूको आन्दोलनले पैदा गर्न सक्नुपर्दछ। विदेश गएकाहरू फर्किने भनेको नेपालमा रोजगारी तपाईँहरूले वातावरण सिर्जना गरेर फर्किने अवसरवादका माध्यमबाट फर्केका युवाहरूबाट देश बन्दैन। सेक्रिफाइस गर्नका लागि, म देश बनाउनका लागि फर्किन्छु भन्ने राजनीतिक कमिटमेन्ट सहित देश फर्कियो भने मात्रै त्यो युवाले देशलाई साँच्चै देश बनाउन सक्दछ, समृद्ध देश बनाउन सक्दछ, स्वाधीन देश बनाउन सक्दछ, समतामूलक देश बनाउन सक्दछ। त्यो भावनाको नेतृत्व गर्ने कसले त भन्दाखेरि तपाईँहरूले गर्ने, युवा र विद्यार्थीले गर्ने। नेकपा एमाले र त्यसको नेतृत्व तपाईँहरूसँग त्यही कुराको अपेक्षा गर्दछ। त्यो स्पिरिटमा तपाईँहरूले अब आफ्नो कामलाई नेकपा एमाले एउटा बलियो र निर्णायक शक्तिका रूपमा स्थापित गर्नका लागि युवाहरूका बिचमा तपाईँहरूले आफूलाई सर्वाधिक लोकप्रिय सङ्गठनका रूपमा सहरी क्षेत्रमा मात्रै होइन, ग्रामीण क्षेत्रमा हरेक तबकाका युवाहरूका बिचमा खोजिने सङ्गठनका रूपमा राष्ट्रिय युवा सङ्घलाई निर्माण गर्नुहुनेछ। त्यस प्रकारको कार्ययोजनाका साथ तपाईँहरूले यो बैठकलाई पूर्ण रूपमा सार्थक र सफल बनाउनुहुनेछ। यही शुभकामनाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय श्रद्धेय महासचिव तपाईँहरूलाई।